डाँडातिर जाने पुल हो, यो चाहिँ पुरानो पुल हो, यो चाहिँ भत्काइसकेको छ। अहिले नयाँ चाहिँ त्यहाँ चाहिँ चालु रहेको छ। अहिले चाहिँ यस्तो स्थिति छ। अनि पानी पनि कत्रो चाहिँ आएको रहेछ हौ, आम्मामा हेर्नु त त्यहाँ। तान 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 तानो तानो।
कस्तो छ दाउरा? ए
मान्छे डराएको
दुखै छ नि।
नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ म झापामा चाहिँ निरन्तर वर्षाको कारण चाहिँ विभिन्न क्षेत्रमा चाहिँ बाढी पहिरो आएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ बिर्तामोड सन्चरे खुदनाबारी जाने बाटोहरू चाहिँ जुन बिरिङ खोलाले क्षति गरेको छ भन्ने कुरो चाहिँ थाहा पाइसकेपछि म बिरिङ खोलाको उक्त बाढी र भत्किएको पुलहरू, त्यहाँका पुरानो पुल नयाँ पुल चाहिँ भत्काएको भन्ने खबर पाइसकेपछि तपाईँहरूलाई म त्यहाँको तत्कालीन अवस्थाबारे देखाउनको लागि चाहिँ अहिले जान गइरहेको छु। अहिले चाहिँ म सन्चरे देखि मिलडाँडा जाने पुल र सन्चरेदेखि खुदनाबारी, बिर्तामोड सन्चरेदेखि खुदनाबारी जाने पुलको भिडियो यो भिडियोमा तपाईँहरूलाई देखाउन गइरहेको छु। र पक्कै पनि सबै सचेत भएर बस्नुहोला, सुरक्षित भएर बस्नुहोला, किनभने चाहिँ अत्याधिक वर्षाको कारणले गर्दाखेरि चाहिँ विभिन्न ठाउँमा धेरै क्षति भएको छ भन्ने कुरो तपाईँहरू हामी सबैलाई जानकारी नै छ। त्यसैले गर्दाखेरि चाहिँ हामी सचेत रहनुपर्छ। सचेत भएर हामी अघि बढ्यो भने मात्र चाहिँ हामीहरूलाई सुरक्षा हुन सक्छ, नत्र यहाँ बाढी पहिरो र विविध कारणहरूले गर्दाखेरि चाहिँ जनधनको क्षति भइरहेको छ। र विगतमा योभन्दा एक वर्ष अगाडि पनि ठेट यस्तै तरिकाले चाहिँ बाढी पहिरो गएको अवस्था हो। तर उक्त बाढी पहिरोमा चाहिँ यति धेरै क्षति नभए तापनि यसपटक भने चाहिँ खासै क्षति भएन। विगतका सालहरूमा चाहिँ अत्याधिक क्षति भएको, मानवीय क्षति भएको थियो भने यसपटक भने चाहिँ मानवीय क्षति चाहिँ अलिक कम भएको छ। यो सन्चरे बजार हो। सन्चरे बजारदेखि चाहिँ हामी अहिले खुदनाबारी जाने बाटो चाहिँ यहाँ पुल नभएको कारणले गर्दा हामी चाहिँ यसबाट चाहिँ लेफ्टतर्फ जानुपर्ने हुन्छ, जुन चाहिँ अर्जुनधारा मन्दिर प्रसिद्ध धार्मिक स्थल पनि हो। अर्जुनधारा मन्दिर भनेको यो चाहिँ अर्जुनधारा मन्दिर जाने बाटो हो। यो बाटो हुँदै चाहिँ हामी अहिले खुदनाबारी जाने छौँ, किनभने यहाँबाट सिधा सन्चरेबाट सिधाको बाटोको पुल चाहिँ पहिल्यै भत्काएको थियो र अहिले पूर्ण रूपले क्षति भएको छ अरे। उक्त ठाउँहरू चाहिँ म देखाउनको लागि, तपाईँहरूलाई देखाउनको लागि चाहिँ गइरहेको छु। कृपया मेरो भिडियो फुल हेरिदिनु होला, पुरा हेरिदिनु होला। पक्कै पनि यो सन्चरे अर्जुनधारा मन्दिर कटिसकेका छौँ र अब चाहिँ म तपाईँहरूलाई बिरिङ पुलको नजिक लान गइरहेको छु। त्यस पछाडि चाहिँ तपाईँको यो बिरिङ पुलको अवस्था यो भनेको मिलडाँडा पुल, पहिलाको मिलडाँडा जाने बाटो हो र यो मिलडाँडा अर्जुनधारादेखि मिलडाँडा जाने पुल चाहिँ पुरानो भत्काइसकेको छ भन्ने जानकारी पाएको छु र त्यसैले गर्दा चाहिँ कस्तो अवस्था भएको थियो भन्ने चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब चाहिँ यहाँ चाहिँ यो पुरानो बाटो चाहिँ हो यो हो, तर यो बाटो चाहिँ भत्किसकेको छ भनेर चाहिँ भनिसकेपछि हामी त्यो बाटो गएनौँ र यो पुलबाट चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। यस्तो स्थिति छ गाइज, समुद्र। यो बिरिङ खोला हिउँद महिनामा भने कमिला कुद्ने खोला, अहिले यसले उग्र रूप लिएको छ।
यो पुल पनि भत्कायो।
यति लामो पुललाई चाहिँ पुलको माथिबाट पानी बगेको र पुल भाँचिसकेको रहेछ। यो पुरानो जुन पुल हो र यो अहिले चाहिँ नवनिर्मित पुल हो। यसले चाहिँ केही क्षति भएको देखिँदैन, तर पुरानो पुल भने चाहिँ पूर्ण रूपले क्षति भएको छ, ध्वस्त भएको छ। त्यहाँ बाइकहरू चाहिँ स्कुटीहरू चाहिँ हिजोसम्म पनि मजाले आवत जावत गर्न सकिन्थ्यो भने आज चाहिँ उक्त ठाउँ चाहिँ एकदम भाँसिएको छ र भाँचिएको छ। उक्त पुलै भाँचिसकेपछि त्यहाँबाट हिँड्ने त कुरै भएन। यहाँबाट चाहिँ प्रवेश थियो, यहाँबाट पारै जान सकिन्थ्यो। बाइकहरू, स्कुटीहरू, अटोहरू चाहिँ मजाले छिर्थ्यो, ट्र्याक्टरहरू पनि छिर्थ्यो पहिला चाहिँ। तर अहिले चाहिँ भने यस्तो हालत भएको छ गाइज, यस्तो छ यहाँको अवस्था। एकदम पूर्ण रूपले क्षति भइसकेको छ। देख्न सक्नुहुन्छ तपाईँले, जति देखिएको खाली ठाउँ सबै बाढी कुदिरहेको छ। खोलाका आसपासका ठाउँहरू चाहिँ जति पनि देखिएको छ यहाँ हेर्न सक्नुहुन्छ, यो पनि एकदम बगाउने अवस्था भइसकेको छ।
यसरी गएछ है। यो चाहिँ ब्रिङ पुल हो। ब्रिङ पुलको चाहिँ पुरानो पुल हो।
बिचमा पोलहरू चाहिँ भाँचिएको कारणले होला सायद यो पनि भत्किएको।
यो चाहिँ यसरी गइसकेछ। यहाँदेखि चाहिँ
र यो पुल चाहिँ आजभन्दा 15-20, 15-18 वर्ष, 15-20 वर्ष अगाडि बनिएको पुल हो। यो पुलमा चाहिँ सामान्यतया सानो मोटर गाडीहरू प्रवेश गर्न सक्ने पुल बनाइएको थियो।
यहाँ मान्छेले दाउरा चाहिँ काटिरहेको छ। यहाँ चाहिँ गैराती आएको बाढीको कारणले गर्दा चाहिँ पुल बगाएर चाहिँ यस्तो स्थिति भएको छ। पुलको चाहिँ यसरी भाँचिएको छ भने पुल चाहिँ एकदम डेन्जर गरी चाहिँ गइसकेको छ।
अहिले चाहिँ यसरी पूर्ण रूपले क्षति भएर भाँचिएर चाहिँ मान्छे आवत जावत हिँडडुल गर्नु पनि बडा मुस्किल भइरहेको स्थिति हो।
यहाँ
गाइज, तपाईँहरू पनि सचेत रहनुहोला। यसरी खोला बाढी पहिरोले गर्दाखेरि चाहिँ तपाईँ कुनै लामो यात्रामा हुनुहुन्छ भने कृपया केही दिनको लागि चाहिँ स्थगित रहनुहोला, किनभने यसले चाहिँ प्रकृतिसँग चाहिँ कसैले पनि जित्न सकिँदैन।
यो चाहिँ कन्काई ब्रिङ पुल हो। ब्रिङ खोलामा चाहिँ बाढी यसरी आइरहेको छ अहिले।
भोलि गएर जनधनको क्षति हुनुभन्दा पनि आजै चाहिँ सचेत हुनु एकदम उपयुक्त हुन्छ।
यो चाहिँ ब्रिङ खोला हो। ब्रिङ खोलाको माथिल्लो पुल बगाइसकेको छ।
यो चाहिँ ब्रिङ पुल हो।
खुद्नाबारी, सञ्चरे खुद्नाबारी बिर्तामोड जाने पुल बगाइसकेको छ भने चाहिँ यो चाहिँ यता रातेखाल मिलडाँडातिर जाने पुल हो।
यो ब्रिङ खोलाको बाढी हो। ब्रिङ खोलामा चाहिँ अत्याधिक पानी परिसकेपछि चाहिँ यस्तो अवस्था आएको छ।
यो चाहिँ पुरानो पुल हो। यो चाहिँ भत्काइसकेको छ।
यहाँको पानीको बहाव एकदम उच्च भइसकेपछि चाहिँ बस्तीमा चाहिँ पस्न पाएको छैन।
अहिले नयाँ चाहिँ त्यहाँ चाहिँ चालु रहेको छ। अहिले चाहिँ यस्तो स्थिति छ।
यदि यस्ता पुलहरू भाँचिएर चाहिँ खोला टालिएको अवस्थामा हो भने चाहिँ बस्तीमा पनि प्रवेश गर्न सक्ने सम्भावना छ।
पुल चाहिँ भत्काएर पुल माथिबाट गएर चाहिँ यहाँको यो पुल चाहिँ
यहाँ नजिकै घरहरू देख्न सकिन्छ, ती घरहरू पनि बगाउन सक्ने सम्भावना देखिन्छ।
कत्रो चाहिँ आएको थिएछ। आम्मामा,
तर पुल भाँचिसकेपछि पुलको माथिबाट पानी जाने अवस्थामा चाहिँ भाँचिसकेपछि चाहिँ त्यो डुबान हुने समस्या चाहिँ हटेर गयो र यस्तो छ स्थिति।
यहाँ माथिबाट जानु भनेको त थोरै त आएको थिएन होला नि होइन बेलुका त। त्यो पारिपट्टि ढाँसकाहरू आम्मामा यस्तो छ गाइज। यो चाहिँ हाम्रो ब्रिङ पुल हो। ब्रिङ खोलामा आएको गैराती आएको चाहिँ पानीले गर्दा चाहिँ धेरै क्षति पुर्याएको छ। सबै सतर्क भएर बस्नुपर्ने स्थिति आएको छ। यहाँ चाहिँ यसरी यो पुल चाहिँ हिजोसम्म चाहिँ सही थियो भने आज चाहिँ यो पुललाई भत्काइसकेको छ। यो पुल वरिपरि चाहिँ सबै क्षति भइसकेको छ। तपाईँहरू पनि सचेत रहनुहोला। यो चाहिँ रातेखाल मिलडाँडा जाने पुरानो पुल हो। अहिले चाहिँ भत्काएर यस्तो स्थिति छ।
पुल त लगेरै छोड्यो त्यहाँ।
माथिल्लो पुल चाहिँ के गर झन्
कहाँको?
त्यो खुद्नाबारी जाने
यही पुलको माथि? त्यो त अनि अस्ति लगेको अनि अस्ति लगेको थियो, अहिले त झन् अनि पाटपुर चाहिँ छैन होला अब त।
लगिसकेका थिएन नि त, त्यो हेर्नु हिँडेको क्या म खासमा। अनि पानी पनि कत्रो चाहिँ आएको रहेछ हौ। आम्मामा, हेर्नु त त्यहाँ पारी हुँदो थिएछ अनि यत्रो लामो पुललाई माथिबाट भेट्नु भनेको त।
भाइ त उतै जानु हो त।
होइन, यो माथिबाट गएको थियो, यहाँ बुझ्नु कि यो हामी आउँदाखेरि स्वाट्ट माथिबाट उयो।
कटान हुन्छ भाइ यहाँनिर बाबु, त्यो कटान हुन्छ कि झर्छ?
हजुर यो त झर्दैन, अब पानी घट्यो नि त, पानीको भाव। घुम्दै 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 कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा। बाबा लागेछ होइन, माथिबाटै चढाएको थियो। दौरने हो केटा हो, के गरेको हौ? खोलाले ल्यायो मुढा। यो चाहिँ बिरिङ पुल हो, यो चाहिँ खुद्नाबारी जाने, संसरे बिर्तामोड खुद्नाबारी जाने, संसरे खुद्नाबारी बिर्तामोड जाने चाहिँ यो पुल हो। यो पुल चाहिँ पुरा पहिल्यै भत्काइसकेको थियो, तर अहिले चाहिँ यहाँ चाहिँ त्यस्तो असर पारेन चाहिँ यो खोला चाहिँ। यो पुल चाहिँ एकदम डेन्जर छ यहाँ पस्नु। त्यो मान्छे यहाँ पसिराखेको छ र मात्रै यसरी बारिएको रहेछ, यसरी बारिएको रहेछ। त्यही भएर चाहिँ खोला सिधा जानुपर्नेमा तेर्सो बगिरहेको छ। अनि त्यही कारणले गर्दा चाहिँ यहाँ चाहिँ धेरै क्षति भएको रहेछ। दाउरा झिक्ने क्रम छ यहाँ। बिरिङ खोलाको बाढी हो यो चाहिँ। यो चाहिँ पुरानो बिरिङ पुल हो। पुरानो बिरिङ पुल चाहिँ भत्काइसकेको अवस्था छ यहाँ। हो जनक, माछा चाहिँ छैन, माछा चाहिँ ढुङ्ग्रो मात्रै। माछा अड्किनु पर्ने त हो त्यस्तोमा। त्यहाँ चाहिँ के माछा मारेका? यहाँ त छिनाएरै छोडेछ नि त हौ। अनि यो खोला चाहिँ छिनाएरै छोडेछ है। संसरे बिर्तामोड जानेको लागि चाहिँ यो बिरिङ पुल हो। अहिले चाहिँ यो टक्कै छिनाएर यसरी खोला बगिराखेको छ। यहाँ चाहिँ यस्तो क्षति गरेछ यहाँ। यो चाहिँ पारी गढी हो। यसरी चाहिँ पुल छिनेर चाहिँ बिजोग अवस्थामा भएछ। यो चाहिँ बिरिङ खोलाको पुल हो, संसारै खुद्नाबारी जाने पुल हो। यो चाहिँ अहिले बगाएर चाहिँ यस्तो स्थितिमा आएको छ। यहाँ चाहिँ पुल सुल बगाएर केही छैन गाइज, सबै ध्वस्त, यस्तो ध्वस्त छ। यहाँ खाने पानीको पाइप होला सायद, यो पनि चुँडिएको छ। यसरी चाहिँ नदीकोमा चाहिँ पुल छिनिसकेपछि पनि पानी चाहिँ यसरी बगिरहेको छ। यो गाइज पुल हो। यो चाहिँ पारिपट्टि यसरी पुलै छिनिने गरी बाढीले पुलै छिनाइसकेको छ। यहाँभन्दा तलको पुल चाहिँ भाँचिएको मात्र छ भने चाहिँ यो चाहिँ पुरा चुँडी नै सकेको छ। चुँडिएर पनि यहाँबाट चाहिँ पानी बगिराखेको छ। अझै पनि क्षति हुने सम्भावना चाहिँ ज्यादा रहेको छ। यहाँ चाहिँ दाउरा निकाल्ने पुरा टोली नै खटिएर चाहिँ दाउरा निकाल्ने क्रममा छन्। यहाँका स्थानीयवासीहरू चाहिँ दाउराको लागि चाहिँ दाउरा टिप्नको लागि चाहिँ यहाँ खोलाले बगाइरहेर ल्याएको यस्तो सिसौकै रुखहरू, डल्लै डल्लै रुखहरू चाहिँ काट्ने क्रममा छन्। यदि यो थुनिएर यसको बारिएको भए चाहिँ बस्तीमा पनि पानी जान सक्थ्यो, तर पुल भाँचिएर चाहिँ खोला गएपछि चाहिँ यहाँ बस्ती डुबानको समस्या चाहिँ भएन। यति कुरो चाहिँ राम्रो भयो पुल भत्केर। यदि पुलमा चाहिँ बारिएर चाहिँ यसरी पानी माथिबाट बग्दिएको भए चाहिँ बस्तीमा पनि डुब्ने सम्भावना ज्यादा हुन्थ्यो। देखिहाल्नु होला सबै पानीको भाव चाहिँ यस्तो छ। यो चाहिँ बिरिङ पुल हो। यहाँ चाहिँ दाउरा निकाल्ने भयो। वाह, तान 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 तानो तानो। यसको त काठै निस्किन्छ होला त, सिसौ नि काठै निस्किन्छ नि यसको, निस्किँदैन?
यसो
आम्मा, कहाँ कहाँको ल्यायो नि यो चाहिँ? अब भाग लाउनु पर्ने कि के? तल सोल्टी के छ? विदेश के जानु हो? माछा चाहिँ नअड्केछ होइन? माछा चाहिँ अड्केन छ।
बाढमा आउनु त अड्किन्छ नि यस्तोमा फेरि
त्यो त अड्किनु पर्ने हो नि त।
साउल माछाहरू यो
आज माछा चाहिँ मारौँ हौ, पहाडको माछा झरेर हुन्छ।
कसो छ दाउरा?
ए मान्छे डराएको। आम्मा यहाँ त यो चाहिँ निकाल्न सक्दैन अब।
त्यो जरा
यो परतिर चाहिँ रुखै छ नि, अझै परतिर चाहिँ रुखै छ नि। आम्मा यहाँ पनि रुखै रहेछ त। त्यो चाहिँ के को हो? यो के हो सोल्टी? त्यो लामो रुख चाहिँ के को हो? सिसौ? आम्मा कहाँबाट ल्यायो यत्रो? भाग लाउनु पर्ने भरे।
चलेन बिस्तारै।
लाक्पा खेल्छ होला भरे पहाडमा। अब आउनेहरूले चाहिँ,
होइन मेन मेन छ नि
ए अब आउनेहरू चाहिँ भागमा परेन।
उयो मसिनहरू अझै छ नि यहाँ 15-16 डोको छ के यो त्यहीँको नि भाँचेर बसेको।
यो चाहिँ कहाँको हो दिपेन? यो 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 भनेको पहिला त्यो सोलिङ गरेको चाहिँ त्यस्तो बनाएको,
दुईजनाले यत्रो एक ट्र्याक्टर निकाल्यो
यो दुईजनाले गरेको, तपाईँहरूले गरेको भन्दा धेरै निकालेछ त।
बुढाबुढीले। कहाँ उहाँ पारेको छ एक ट्रक,
अघि एक ट्र्याक्टर लाने चाहिँ को?
तिनीहरू अर्को राम्रो।
यो चाहिँ कतिजनाको भाग?
यो घर चाहिँ 3-4 घरको होला।
माछा मार्ने टोली चाहिँ कम्ती छ त अनि। ए पर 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 रहेछ नि त अनि।
यहाँ फेरि भाइरल हुन्छ।
मेरोमा के छ भाइ?
एकदम एकदम आराम छ।
रोशन कहाँ छ?
दुबईमा छन्।
ए खोला माथि उठ्दा जोखिम भएर चाहिँ अहिले आइसक्छु।